अहिले पनि मसँग प्रमाणपत्रहरू छ। एक हान्दा पानी, दुई हान्दा जानी। त अहिले पनि एक दुईजना आउँछ भने प्रकाश भुजेल होइन, यो पगडी र यो माला खोलेको दिनमा भगवान्को कसम म पत्रकार पनि चिन्दिनँ, म यो समाजसेवी पनि चिन्दिनँ, मेरो छेउमा आज दिन म टिप्दै बताउँदै गर्छु।
हो, तपाईँले यही मिडियामा भन्नुभएको छ र त प्रकाश गुरु, तपाईँले केसम्म भन्नुभएको छ भने जुन दिन म धर्मको यो पागरी फाल्छु नि त्यो दिन खतरा ग्याङस्टर बन्छु भनेर भन्नुभएको छ।
म हो बकाइता साथ भनिदिन्छु म।
हो, तपाईँ धर्मगुरुबाट त्यस्तो गर्ने आँट छ तपाईँको?
यो खोल्न थाल्यो भने म जस्तो खतरा र खराब मान्छेहरू यो संसारमा हुँदैन। प्रकाश भुजेल बलाउन थालेपछि अघोर रूप होइन, यस्तो रूप लिन्छ कि एक दुईजना झाँक्रीहरू छन् तिनीहरू कुटी छोडेर भाग्नुपर्छ। मैले यो खोलेर यो खोलेको किन तपाईँले खोल भनेर म खोलिहाल्छु त, समय आउँछ त।
खोल्ने चाहिँ कहिले हो त? तपाईँ चाहिँ च्यालेन्ज गरिराख्ने,
श्रीराम भगवान पनि स्वर्गबाट चाहिँ यो धरतीमा जन्मिने बेलामा मनुखेको शरीरमा जन्मिएका थिए।
तपाईँलाई च्यालेन्ज त
श्रीकृष्ण पनि मनुखेका शरीरमा जन्मिएका थिए होइन। महाभारत लडाइँ चाहिँ सिद्धाउनको लागि राक्षसको अन्त्य गर्न प्रकाश भुजेलले यो जुन दिन खोल्छ त्यही दिन सकिन्छ। लगा जो आउँछ मजाले पचाउँछ, जे आउँछ मजाले खान्छ भनेर जस्तै हो, म डरै लाग्दैन।
भनेपछि अहिले चाहिँ तपाईँले राति सुत्दा नि खोल्नुहुन्न कि क्या हो गुरु?
होइन, म खोल्छु तर भगवान्लाई साक्षी राखेर भगवान् मैले यो खोले पनि मैले नराम्रो नराम्रो सोच्न आएछ भनेर म टक्क राख्छु। यो पहेँलो फेट्टाको अनुसन्धान गर्नुहोस्, यो जोगीको फेटा है फेरि माला, यो तिनवटा माला, एउटा बुचत जित, यो शान्तिको माला खोल्छु अनि अशान्त हुन थाल्छ।
हो, त्यही आरोप पनि आइरहेछ गुरु है तपाईँलाई।
यो समुद्रको फिजबाट बनिएका माला, समुद्र भने बगिरहेको छ, चलिरहेको छ। प्रकाश भुजेल कहिले पनि लुक्दैन, कहिले पनि झुक्दैन, अविरल वर्षा हो। समुद्र जति जति सुते पनि, जति जति लडाए पनि, जति जति सिँचाए पनि प्रकाश भुजेल समुद्र एक गाडी पानी झिकेर केही पनि हुँदैन। प्रकाश भुजेलको मन चोखो छ, जति पनि गङ्गा भगवान शिवले प्रदान गर्नुहुन्छ। अब यो रुद्राक्ष माला अघोर तपस्या तन्त्र मन्त्र साधनामा त्यो मात्र नभइकन भगवान शिवले पनि आफ्नै छोरा गणेशलाई त्रिशूलले हानेर टाउको काटेका थिए, रुद्राक्ष माला लाएर काटेका थिए।
अनि नेपाली ब्रो
भस्मासुरलाई पनि भस्म पारेका थिए, रुद्राक्ष माला लगाएर हानेका थिए होइन। भनी म ती भगवान शिवको चेला हुँ।
तपाईँले मन्त्र नभट्याउँदै नेपाली ब्रोले तपाईँलाई उचालेर पछारेर लग हान्यो भने तपाईँ गर्ने के? ल यो भन्नु न।
तपाईँ लिएर आउनुहोस् नेपाली ब्रोसँग अर्को 5जना थपेर ल्याउनुहोस् मलाई फेरि।
च्यालेन्ज तपाईँको।
ए लिएर आउनुहोस् र कुन ठाउँमा लिएर आउनुहुन्छ ल?
नेपाली जनताको चाहना छ कि तपाईँहरू खालि लड्छु भिड्छु मात्रै भन्नुहुन्छ, लड्ने कहिले हो भन्ने यो एकदम चाहना। ल भन्नुहोस्, ट्याक्कै भन्नुहोस् ल, कहिले लड्ने होला?
कसले बिहोर्छ ल? नेपाली ब्रो तलमाथि भएको बेलामा कसले बिहोर्छ? रिङ लाएर खेल्छौँ हामी, त्यो कसले पैसा बिहोर्छ? कहाँ बस्नु पर्यो? चाबेलमा बस्नु पर्यो कि किर्तिपुरतिर बस्नु पर्यो कि ललितपुर, भक्तपुर, कहाँ कुन जिल्लामा कुन ठाउँमा, रङ्गशालामा कि टुँडी खेलमा कि कहाँ भन्नु पर्यो त्यही ल।
के?